तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभ योगहरू बनिरहेको छ त? करिब करिब अक्टोबर 18 तारिकदेखि लिएर नोभेम्बर 16 तारिक 2025 सम्मको समय अवधि करिब यो 30 दिनको समय के कस्तो रहला त? सूर्यले आफ्नो पूर्व राशि कन्यालाई छोडेर परम नीच राशि तुला राशिमा परिवर्तन गर्दैछन् र तुला राशिको यो गोचर तपाईको जीवनमा एउटा परिवर्तनको योग बनेको छ या तपाईको जीवनहरूमा एउटा हर्ष, उमङ्ग अनि खुसी प्रदान गर्ने योग बनेको छ कि तपाईको जीवनहरूमा धुरु धुरु रुने अनि संकटहरू प्रदान गर्ने योगहरू बनिरहेको छ त? मित्रादिहरूको सुख, पारिवारिक सुख, स्त्रीहरू सुख, प्रेमहरू कस्तो रहेको छ त? र तपाई एउटा लगनशील व्यक्ति हुनुहुन्छ, एउटा विद्वान व्यक्ति हुनुहुन्छ, एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ, तपाई एउटा वकिल जस्तो पेसा, न्यायाधीश जस्तो पेसालाई अगालेको व्यक्ति हुनुहुन्छ। यो पेसा तपाईको कस्तो रहने गर्दछ त? जनताको अनुरूप तपाईले काम गर्न सक्नुहुन्छ या हुँदैन? किनकि गर्ने तपाईले गरे तापनि गराउने भने अर्कोले गराएको छ, जुन हो ग्रहको प्रतिफल अनि ग्रहको खेलको कारणले गर्दा अवश्यमेव गराएको हुने गर्दछ। त्यसैले जुन तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त जुन कार्तिक महिनामा, म यसै प्रस्तुतिको अन्तिम समय यो प्रस्तुतिमा विशेष गरेर बताउँदै जानेछु। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम श्री सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले सूर्यनारायणको कृपा, सूर्यनारायणको आशीर्वाद सदैव तपाईमाथि बनिरहोस्, यही नै कामना। र अब विशेष गरेर बुझ्नु पर्दा परम नीच राशिमा परिवर्तन गरेका सूर्यनारायणले भने हाम्रो जीवनहरूमा अपार सुख, शान्ति, समृद्धि र यो उत्तरोत्तर हाम्रो कार्यहरूमा वृद्धि प्रदान गर्ने ग्रहको सूचकको रूपमा हामीले सूर्यनारायणलाई लिने गर्दछौँ। यो समयमा परम नीच राशिमा रहनेछन्। कार्तिकको महिना तुला राशिमा सूर्यनारायण भने सदैव नीच हुने गर्दछ। र यदि कार्तिकमा तपाईई जन्म भएको व्यक्ति हुनुहुन्छ र तपाईले यदि सूर्यनारायणलाई बल दिन चाहनुहुन्छ र हरेक क्षेत्रहरूमा तपाई सक्षम अनि अब्बल बन्न चाहनुहुन्छ भने यो कार्तिकको महिनामा एउटा जुन अमलाको बिरुवालाई लगाउनु होला। र साथसाथै दोस्रो नम्बरमा रहेको छ एउटा केराको बोटलाई लगाएर बिहिबारको दिनमा तपाईले केराको भगवान विष्णुलाई सम्झेर तपाईले यदि पूजा गर्नुभयो र सूर्यनारायणलाई तामाको अम्खोराबाट जल प्रदान गर्नुभयो अथवा अर्घ प्रदान गर्नुभयो र नित्य रूपमा तामाको अम्खोराको यदि तपाईले जलपान गर्नुभयो भने तपाईको शरीरमा सूर्यबाट प्राप्ति गर्नुपर्ने ऊर्जा भने पूर्ण रूपमा शक्तिशाली हुन्छ अथवा जसले तपाईको मनोबल वृद्धि गर्ला, भाग्यबलहरूमा वृद्धि गर्ने होला र तपाईलाई एउटा जहाँसुकै गएर पनि निडर रूपमा बोल्न सक्ने एउटा प्रेरणा दिएको होला, एउटा शक्ति दिने गर्दछ। हो त्यसैले हरेक क्षेत्रहरूबाट सुखी तुल्याउनको लागि तुला राशि भएका व्यक्तिहरूले अवश्यमेव यो कार्यहरू गर्नुहोला, नझुकिनु होला, यो कार्य अवश्यमेव गर्नुहोला। र यदि तपाई कोठा भाडामा हुनुहुन्छ भने पनि सूर्यनारायणलाई नमस्कार गर्दैमा कति फरक पर्ने हो र तपाई बिस्तराबाट उठ्नुहोस्, धरती मातालाई वन्दना गर्नुहोस्, हातको दर्शन गर्नुहोस्, आफ्ना जुन कुल पितृहरूलाई अथवा अधिकार प्राप्ति भएका व्यक्तिहरूले कुल पितृहरूलाई सम्झिनुहोस् र अधिकार प्राप्ति नभएकाले कुललाई सम्झिनुहोस् र त्यस्तै गरेर आफ्नो शौचादि कार्यहरूबाट निवृत्ति भएपछि सूर्यनारायणलाई एउटा फुल चढाइदिनुहोस्, नमस्कार गर्नुहोस्। यो नै सबैभन्दा ठूलो कुरा हो, यो नै सबैभन्दा ठूलो भाव हो। सूर्यनारायणलाई नित्य रूपमा जल चढाउनु भनेको तपाईको नित्य कर्म अन्तर्गत पनि पर्ने गर्दछ। र यदि जसले जीवनहरूमा सूर्यनारायणले जल चढाउँदैन, बिहान सूर्यनारायणलाई नमस्कार अनि प्रणाम गर्दैन भने उसको जीवनहरूमा कहिल्यै पनि ऊ सक्षम बन्दैन। घरमा दुईजना सदस्य हुनुहुन्छ भने एकजनाले गर्न सकिँदैन भने अर्कोजनाले अवश्यमेव गर्नुहोला। यो कार्य भने तपाईको दैनन्दिन कार्य अन्तर्गत पर्दछ, यो नित्य कर्म अन्तर्गत पर्ने हो। त्यसै कारणले गर्दा अवश्यमेव गर्नु होला भन्ने कुरा पनि अवगत विशेष गरेर मैले गराएँ। अब म ढिला नगरेर तुला राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फलहरू प्राप्त हुँदैछ त? तुला राशि भएका व्यक्तिहरूको लग्न गोचरबाट लग्नमा नै अथवा सूर्यनारायण गोचरबाट जुन तुला राशि भएका व्यक्ति तुला राशिमा नै जुन सूर्यनारायण रहेका छन्, आफ्नै राशिमा गोचर फलले भने व्यक्तिहरूलाई अलिकति आत्मसन्तुष्टि दिन सक्दैन। कार्यहरू पूर्ण रूपमा र व्यक्तिगत विचारहरू धाराहरू प्रस्तुत गर्ने ठाउँहरूमा भने व्यक्ति अलिकति कमजोर बन्ने गर्दछ। र तपाईको एक्लो बृहस्पति पनि रहेको छ, यसले तपाईलाई एक्लो बृहस्पति भने झुटा साबित गर्दछ, झुटा आरोपहरू लगाउँछ भनेर पनि भनिएको छ। कहीँ ठाउँहरूमा तपाईलाई फसाइदिन पनि सक्दछ। यो हाम्रो बुद्धि विवेक, यो बुद्धि, यो मस्तिष्क, यो चाँदो जुन रहेको छ नि, यसमा अलिकति बुद्धि विवेकको कमी रहने गर्दछ। पढ्नु भन्ने कुरा तपाईले त सुन्नुभएको होला नि त, पढेपछि त राम्रो मान्छे भइन्छ, ठुलो मान्छे भइन्छ, विद्वान भइन्छ भन्ने त सुन्नुभएको हो नि त। तर तपाईको के त अन्तर्हृदयबाट हरिले के भन्छ त, तिमीले नपढे पनि हुन्छ भनेर ल्याइदिने गर्दछ। किनकि तपाईलाई कमजोर बनाउनको लागि ग्रहको प्रभाव तपाईलाई त्यो भयो। पढ्न त पढ्नु भएको थियो नि त, हो। त्यसै कारणले गर्दा सबै पढेका कुराहरूलाई व्यवहारमा एउटा उतार्न यदि सक्नु भनेको सबैभन्दा जीवनको सबैभन्दा ठुलो प्रगति हो भन्ने कुरा पनि विशेष गरेर बुझ्नु होला। र त्यस्तै गरेर मंगल पनि द्वितीय भावमा छ र लग्नमा नै रहेको छ। अलिकति आगोबाट, करेन्ट जन्य चिजहरूबाट र यन्त्र उपकरणहरूसँग काम गरिरहेका व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला। र त्यस्तै गरेर द्वितीय भावमा मंगल छ।
बोल्न पाए भन्दैमा केही कुराहरू बोल्दाखेरि पनि विचार गर्नुहोला, ख्याल गर्नुहोला। व्यक्तिको जीवनहरूमा सबैभन्दा अप्ठ्यारो बाटो भनेको बोल्ने कुराहरू, वकालत गर्ने कुराहरू, मुखबाट फुत्किएको जुन शब्द र गोलीबाट अथवा जुन बन्दुकबाट निक्लिएको गोली भनेको एउटै नै रहने गर्दछ। जसले जहाँ पुग्नुपर्ने हो, जहाँ क्षति गर्नुपर्ने हो, अवश्यमेव गरेरै छोड्ने गर्दछ। कुनै पनि व्यक्तिहरूलाई भने कन्भिन्स गर्नको लागि कम बोल्ने बानी गर्नुहोला। तुला राशि भएका व्यक्तिहरूले सम्भवसम्म जहाँसम्म सक्नुहुन्छ। र अब त्यस्तै गरेर पराक्रममा वृद्धि रहेको छ, त्यस्तै गरेर सुखमा वृद्धिको योगहरू बनिरहेको छ भने व्यक्तिको पढाइ लेखाइ क्षेत्र पनि त्यति सक्षम अनि सबल भन्ने यहाँ देखिँदैन है। पढाइतिर मनहरू लाग्दैन, मनोरञ्जनतिरहरू लाग्ने हो, प्रेमतिर बरु लाग्न सक्दछ व्यक्तिहरू, मोबाइल धेरै हेर्ने बानी रहन सक्दछ, खेलकुदतिर धेरै जाने हो, साङ्गीतिक क्षेत्रहरूतिर विशेष गरेर धेरै जाने योगहरू पनि बनिरहेको छ। तपाईले यी साङ्गीतिक क्षेत्रहरू जति रमाउने अथवा तपाईलाई रमाउने अथवा तपाई रमिने क्षेत्रहरू छन् नि, तपाईले अवश्यमेव एकपटक सम्झिनु पर्नेछ। यी क्षेत्रहरूमा जब लाग्नुभयो नि, जब यसले तपाईको जीवन बर्बाद भयो, अन्तिम सुख दिने भनेको विद्या नै हो। विद्यारूपी धनलाई आर्जन गर्नुहोस्, सबैभन्दा ठूलो हुने गर्दछ। र त्यस्तै गरेर छैटौं भावमा शनि ग्रह गएर बसेको छ। शनिमा अलिकति रोग पीडादायक समय पनि तपाईको विशेष गरेर व्यतीत भएको छ भन्ने कुरा पनि रहेको छ। रोग, ऋण, रिपु, शत्रु, वैमनस्य भन्ने व्यक्तिहरूसँग विशेष गरेर बढेर जान सक्दछ र शरीरहरूमा दीर्घ रूपमा लागिरहेका केही रोगहरू थिए भने पनि अझै रोगहरूले पनि केही निकासको बाटो पनि प्राप्ति नगर्न सक्दछ। शरीरहरूमा अदृश्य रूपमा राख्ने घोच्ने भए, पोल्ने भए, पीडादायक भए, मूर्छा पर्ने भए, बरबराउने भए, यी यस्ता प्रकारका समस्याहरू पनि विशेष गरेर व्यक्तिहरूलाई रहन सक्दछ। केही दैविक शक्तिको पनि केही प्रभाव भने व्यक्तिहरूमा रहने योगहरू विशेष गरेर बनिरहेको छ, जुन कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिलाई। र सातौं भावमा मंगल ग्रह रहेको छ। अलिकति पारिवारिक सुखको भने अलिकति कमी नै देखिने गर्दछ है यो तुला राशि भएका व्यक्तिलाई, किनकि लग्नमा मंगलको राशि भएको छ। मंगलको राशि लग्नमा हुँदै गर्दाखेरि उसको प्रभाव प्रतिनिधित्व मंगलको जस्तै रहनेछ। धेरै बोल्ने, छिटो बोल्ने, रिसाउने, झोकाउने, आफूभन्दा ठूला व्यक्ति अनि साना व्यक्तिलाई आदर सम्मान गर्नको लागि अलिकति कमीपनहरू विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ भने आठौं भावमा शुक्रको राशि भएको छ। आठौं भावमा शुक्रको राशि भनेको कारणले गर्दा जुन प्रेम भयो, सुख भयो, गाडी वाहन भयो, यात्राहरू भयो, यी हाम्रो सुखसँग जोडिएका भौतिक अभिलाषाहरूसँग जोडिएका हरेक क्षेत्रहरूबाट तपाईलाई लाभ अनि आनन्द अनि खुसी प्रदान गर्ने योगहरू बनिरहेको छ। र त्यस्तै गरेर भाग्य र कर्म भावमा बृहस्पति ग्रह गएर बसेका छन्। भाग्य भावमा करिब करिब जुन रहेको छ कार्तिकको 2 गतेसम्म तपाईको भाग्य भावमा बसेका बृहस्पतिले भने तपाईलाई भाग्यवान बनाउनेछन्, धर्मात्मा बनाउनेछन्, धर्मको पुजारी गर्नेछन्, न्यायको पुजारी बनाउनेछन् तपाईलाई। र त्योभन्दा पश्चात भने कर्मशील बन्नु पर्दछ है, हामीले सत्कर्म गर्नुपर्दछ, हामीले ज्ञानलाई बाँड्नु पर्दछ, सहयोग हामीले गर्नुपर्दछ भन्ने यो एउटा व्यक्तिको अटोमेटिक सहजीकरणको वातावरण व्यक्तिहरूमा विशेष गरेर बन्नेछ, सरलीकृत हुनेछ, कम बोल्नेछ, मिठो बोल्ने व्यक्तिहरूमा प्रभाव भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर कार्तिकको महिनामा विशेष गरेर रहने योगहरू बनिरहेको छ। र त्यस्तै गरेर आय भावमा अलिकति केही प्रभाव रहन सक्छ। यहाँ केतु अनि चन्द्रमा केही तपाईको कुनै व्यक्तिहरूलाई दिएका धनसँग सम्बन्धित कारोबारहरूबाट पारिवारिक रूपमा सम्बन्ध विच्छेदको योगहरू पनि बन्न सक्यो। र त्यस्तै गरेर कुनै व्यक्तिलाई धन दिनुभएको थियो र धनसँग सम्बन्धित भएको कारणले गर्दा जुन उनी व्यक्तिहरूसँग पनि झै झगडाका योगहरू पनि, मनमुटावका योगहरू पनि विशेष गरेर बढेर जान सक्दछ। त्यसैले यो समयमा नवीनतम कुनै पनि कार्यहरूलाई प्रारम्भ गर्नु भनेको तपाईको लागि आफ्नो खुट्टामा आफै बन्चरो हान्नु जस्तो स्वभाव रहने गर्दछ। त्यसैले तुला राशि भएका व्यक्तिहरूले भने कार्तिकको महिना विशेष गरेर शुभ रहेको छैन। तपाईले राम्रो बोल्दै गर्दाखेरि पनि नराम्रो भइदिने, सबैको एउटा जुन सहयोग गर्दा पनि तपाईले कुनै पनि व्यक्तिहरूलाई जुन गलत कार्यहरू गरे जस्तो स्थितिहरू भइदिने भनेको एउटा अपजस प्राप्ति गर्ने एउटा समय रहेको छ। त्यसैले सतर्क सावधानी भने अवश्य रहनुहोला। र बाह्रौं भावमा शुक्र ग्रह गएर बसेको छ। स्त्रीको कारणले गर्दा व्यक्तिहरू अलिकति स्त्रीबाट भने अलिकति साथ सहयोगहरू प्राप्ति नगर्ने, स्त्रीको कारणले गर्दा व्यक्तिको मान सम्मानहरू लुटिन सक्ने स्थिति विशेष गरेर बनिरहेको छ। त्यसैले तपाई पनि तुला राशि व्यक्ति भएको व्यक्ति हुनुहुन्छ भने स्त्रीहरूबाट पर स्त्रीहरू छन् भने यतैबाट तपाईले टाढिएर अर्को बाटो रोज्नुभन्दा अर्को कुनै पनि विकल्प रहेको छैन। तपाईका प्रेम जे जस्ता जो जति थिए तिनीहरूबाट पनि धोका प्राप्ति गर्ने बाहेक अरू केही पनि योगहरू बनिरहेको छैन। त्यसै कारणले गर्दा जुन तुला राशि भएका व्यक्तिहरूले धेरै ठाउँहरूमा सजग रहनुपर्ने हो। जुन काँडामाथि टेकेर पनि काँडाको एउटा जुन घोचाइलाई पनि तपाईले सहेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। ठूला ठूला ठाउँहरूमा तपाईले अफर आउलान् तर त्यहाँ पनि तपाईले दबिनुपर्ने स्थिति पनि विशेष गरेर रहिरहेको छ। अर्काको इशारा अनि अर्काको निशानामा तपाईले पर्नुपर्ने स्थिति विशेष गरेर बनेको छ। त्यसैले सावधानी रहनुहोला। यो समयमा कुनै पनि नवीनतम कार्यहरूलाई प्रारम्भ विदेशदेखि